Jam kina jam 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 kina jam jam jam.
Nari Sashaktikaran team. This is all about our identity, our culture and our tradition. अनि हाम्रो जेनेरेसनलाई हामीले बताउनु पर्छ कि हाम्रो वेशभूषा कति इम्पोर्टेन्ट छ भनेर। यसरी नै this program showcases women empowerment. As it's beautifully said, a woman is a full circle. Within her is the power to create, nurture and transform. अनि अब हामीहरू आजको यस कार्यक्रम सुरुवात गरिरहेका छौँ र अनिल दाई, हजुर के भन्नुहुन्छ त?
नमस्कार सम्पूर्णमा। नारी सशक्तिकरणद्वारा आयोजित सौन्दर्य जोडी प्रतियोगिता 2025मा हामी तपाईँहरूलाई न्यानो स्वागत जनाइरहेछौँ र एकचोटि हामी सबै मिलेर हाम्रा नारी सशक्तिकरण परिवारलाई जोरदार ताली बजाइदिने म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। यहाँको अथक प्रयास अनि परिश्रमले आज हाम्रा 5 ती चेलीहरूले यति ठुलो कार्य गरिरहनु भएको छ र भनिन्छ 5 नारी सब पर भारी भने जस्तै हाम्रा 5जना दिदीबहिनीहरू कस्तो लाग्यो सचिना? 5जना के भन्नु?
It's all about a women empowerment.
नारी सशक्तिकरणलाई लिएर नै आज यहाँले यो कार्यक्रम गरिरहनु भएको छ नि। हुन त दार्जिलिङमा आज थुप्रै थुप्रै यस्ता हामीले सौन्दर्य प्रतियोगिताहरू अघिबाटै देखिसकेका छौँ, तर आजको सबैभन्दा मुख्य उद्देश्य यहाँहरूको के रहिआएको छ भनेदेखिलाई हामीले हाम्रो वेशभूषालाई जोग्याउनु छ, हामीले हाम्रो साहित्य संस्कृति आफ्नोपनलाई आफ्नो मौलिकतालाई बचाउनु छ भने आउने भावी पिँढीलाई पनि हामीले आफ्नो भाषा शैली आफ्नो वेशभूषाको जगेराको निमित्त उहाँहरूलाई अहिले नै जागरुक गराउनुपर्छ भन्ने उद्देश्य लिएर हाम्रा 5जना ती छोरी, ती चेली, ती बुहारीहरूले यो जमारको कसेका छन् दर्शकवृन्द। र फलस्वरूप आज उहाँहरूको अथक प्रयास अनि परिश्रममा यहाँहरूले नारी सशक्तिकरणको तर्फबाट आज प्रथमचोटि चौरस्ताको यस प्राङ्गणमा उहाँहरूले सौन्दर्य जोडी प्रतियोगिता 2025 आयोजना गरिरहनु भएको छ, जसमा हामी भन्न चाहन्छौँ हाम्रो दर्शकहरूलाई क्याटेगोरी तपाईँहरूलाई अलिकति बताउन चाहन्छु। किड्सहरूलाई हामीले बाल,
बालिका,
श्री,
सुश्री, श्रीमती, बोजू।
श्रीमान, बाजे अनि बोजूको जोडी हामी लिएर आएका छौँ दर्शकवृन्द। अनि आज तपाईँलाई अचम्म लाग्छ होला, हामी समक्ष 77 वर्षका युवा पनि हुनुहुन्छ है। प्रतियोगीको रूपमा 77 years old youngest participant पनि हामी समक्ष हुनुहुन्छ। आज धेरै टाढा नजदिकबाट थुप्रै ठाउँबाट दार्जिलिङलाई प्रतिनिधित्व गर्दै यस सौन्दर्य जोडी प्रतियोगिता 2025मा आउनुभएको छ। अनि हाम्रा जति पनि आमन्त्रित अतिथि महानुभावहरूलाई हामी आयोजक समितिको तर्फबाट न्यानो न्यानो अभिवादन टक्राउँदै अब हामी कार्यक्रमलाई सुचारू रूपले अघि बढाउनेछौँ।
आजको हाम्रो यस कार्यक्रमको चिफ गेस्ट हुनुहुन्छ म्याम डेजी बराइली।
आदरणीय दर्शकवृन्द, डेजी बराइली कुनै नौलो नाम होइन र म यहाँलाई मञ्चमा निम्ताउँछु। डेजी बराइलीज्यू, कृपया तपाईँ सोझै मञ्चतर्फ आइदिनु हुन आग्रह गर्न चाहन्छु। एक बेजोड नारी हस्ताक्षर जसलाई हामीले देखेको देखे उहाँले आफ्नो यस्तै सुन्दर वेशभूषामा मात्र हामीले देखेका छौँ। सायदै मेरो व्यक्तिगत तर्फले भन्नु हो भनेदेखिलाई म जबदेखि डेजी बराइलीलाई देखेर चिनेको छु, उहाँलाई जहिले पनि मैले आफ्नो जातीय वेशभूषा लगाएको मात्र देखेको छु। स्टेजमा होस् या कुनै पनि विवाहमा होस् या कुनै पनि बजारतिर उहाँलाई भेट्दा पनि जहिले पनि हामी उहाँलाई ढाका साडी, चौबन्दी अनि गरगहना लगाएकै यस वेशभूषामा मात्र उहाँलाई हामीले देख्नेछौँ। अनि आज नारी सशक्तिकरणको पनि एउटा यही उद्देश्य रहेछ कि हामीले हाम्रो वेशभूषा जातीयपनलाई बचाउने उद्देश्यले नै आज हामी समक्ष हुनुहुन्छ 50 वर्ष धेर नागिसकेको गीत भैँसी लडे होइ माया भिरबाट हेर, यस्ता गीतका गायिका श्रीमती डेजी बराइली समारोहका प्रमुख अतिथि महोदया, यहाँलाई हामी न्यानो अभिवादन टक्राउँछौँ। र यसरी अब हामी हाम्रा 5जना नारीहरू जसले आज यो इभेन्टलाई अर्गनाइज गर्नुभयो अनि 5 औँलीले एउटा मुठी बनिन्छ दर्शकवृन्द, अनि त्यो मुठीहरूलाई पनि अब हामी यहाँहरू समक्ष परिचय दिन चाहन्छौँ। सचिना please.
This program is all about women empowerment. So the five pillars, the five backbone of Nari Sashakti Karan team. We have Reshma Thakuri,
Reshma Thakuri हाम्रा अभिन्न अङ्ग हुनुहुन्छ। उहाँ एउटा सोसियल वर्कर, बिजनेस वुमन अनि मोडल पनि हुनुहुन्छ। उहाँले धेरैवटा प्रतियोगितामा जित पनि हासिल गरिसक्नु भएको छ। यसरी हाम्रा अर्का एकजना नारी सशक्तिकरण हुनुहुन्छ
Lily Chetri. She's very beautiful, very gorgeous. She's a model, she's an entrepreneur. उहाँले आफ्नै रेस्टुरेन्ट कुदाइरहनु भएको छ, हजुरहरू पनि सबजना जानुहुन्छ, काठमाडौँ किचन। अनि हालैमा उहाँले एउटा नयाँ रेस्टुरेन्ट पनि खोल्नु भएको छ। त्यस रेस्टुरेन्टको नाम रहेको छ मोमो किचन है। अनि त्यो Momo Kitchen is initiative of Kathmandu Kitchen.
Momo घरमा तपाईँहरूले 18वटा भन्दा पनि धेरै भेराइटिजको मोमो पाउनुहुन्छ। यो पनि म अहिले नै तपाईँहरूलाई दिन चाहन्छु, सानो एडभर्टाइज पनि हालिदिइहालेँ पनि मिस लिलीको मोमो घर जुन चाहिँ क्यापिटलको तपाईँहरूलाई थाहा छ, युनिक स्विट्सको मुनतिर यो मोमो घर छ। तपाईँहरू आफ्नो परिवारको साथमा जान सक्नुहुन्छ। 18वटा भन्दा पनि धेरै भेराइटिजमा मोमोहरू पाउनुहुन्छ। यसरी हाम्रा अर्का एक नारी हस्तान्तरण
Ranjita Thapa, she's a beautiful human being, a woman who is very down to earth. अनि साथै उहाँले आफ्नो ब्युटी सलुन पनि कुदाइरहनु भएको छ, The Pearl House. Amazing women, Ranjita Thapa.
Ranjita Thapa एउटा सामाजिक कार्यकर्ता पनि हुनुहुन्छ। यहाँले धेरैवटा सामाजिक कार्य गर्नुहुन्छ। उहाँ एउटा मोडल पनि हुनुहुन्छ। विभिन्न ठाउँमा उहाँले आफ्नो मोडलिङको प्रस्तुति पनि अघिबाटै दिइसक्नु भएको छ। The Pearl house उहाँले आफ्नो एउटा ब्युटी सेन्टर चलाउनुहुन्छ, जहाँबाट आज थुप्रै थुप्रै उपहारहरू हाम्रा प्रतियोगीहरूले अवश्य नै पाइरहनु भएको छ। यसरी नै हाम्रा 3वटा पिलर हामी समक्ष आइसक्नु भएको छ। दर्शकवृन्द, अझै दुईटा पिलर हाम्रो बाँकी नै हुनुहुन्छ। हामी क्रमैले उहाँहरूलाई पनि मञ्चमा निम्ताइरहेका छौँ।
Seventy ji हुनुहुन्छ। Seventy ma'am, can we have you on the stage? She is also a model, she's an entrepreneur. उहाँले आफ्नै मालती स्टोर्स रन गरिरहनु भएको छ।
र हाम्रा आज जति पनि 5जना स्तम्भहरू हुनुहुन्छ, उहाँहरू सामाजिक कार्यकर्ता मात्र नभएर कसैको छोरी, कसैको बुहारी, कसैको आमा हुनुहुन्छ। तर पनि यहाँहरूले आफ्नो घरको दैनिक कार्यलाई पर पन्छाएर पनि हाम्रा ती नवोदित पिँढीहरूको निम्ति एउटा ठुलो प्लेटफर्म तयारी गरिदिनु भएको छ। त्यो हो सौन्दर्य जोडी प्रतियोगिता 2025। यसको निमित्त यहाँलाई धेरै धेरै बधाई। अनि 4वटा पिलर हामी समक्ष आइसक्नु भएको छ दर्शकवृन्द। अनि यस पिलरका एक अभिन्न अङ्ग अब अन्तिम पिलरलाई पनि हामी मञ्चमा निम्ताइरहेका छौँ।
प्रियङ्का ठटाल, जसलाई हजुरहरूले एकदमै देखिरहनु भएको छ, प्रियङ्का ठटाल उहाँ एकदमै रिल्सबाट पनि फेमस हुनुहुन्छ, साथै उहाँ मोडल एक्ट्रेस पनि हुनुहुन्छ।
यहाँले धेरैवटा उपाधिहरू पनि प्राप्त गरिसक्नु भएको छ। राम्रो मोडल, डान्सर्स, सोसियल वर्कर अनि पेसाले उहाँ दार्जिलिङ नगरपालिकामा कार्यरत हुनुहुन्छ। र हामी चाहन्छौँ दर्शकवृन्द, एकचोटि हाम्रा 5 पिलरहरूलाई जोरदार ताली बजाइदिनु हुन म आग्रह गर्न चाहन्छु। यहाँहरूको अथक प्रयास अनि परिश्रमले नारी सशक्तिकरण दार्जिलिङको पक्षबाट आज प्रथमचोटि चौरस्ताको यस प्राङ्गणमा सौन्दर्य जोडी प्रतियोगिता 2025 यहाँहरूकै दक्ष प्रयासले हामीले आयोजना गरिरहेछौँ। यहाँलाई धेरै धेरै बधाई अनि हामी शुभकामना व्यक्त गर्न चाहन्छौँ। प्रत्येक दिन यहाँले आफ्नै जातीय वेशभूषालाई पहिरिनु भएर उहाँ ठुला ठुला कार्यक्रम अनि ठुला ठुला मञ्चतिर पनि उहाँले आफ्नै वेशभूषा लगाएर जहिले पनि दर्शक अनि श्रोताहरू समक्ष उहाँ अघि हुनुहुन्छ। अनि आज पनि यहाँले नारी सशक्तिकरणको हात दरिलो बनाउन हामी समक्ष आइदिनु भएको छ। र हामी नारी सशक्तिकरणको तर्फबाट सौन्दर्य जोडी प्रतियोगिता 2025 को यस कार्यक्रममा यहाँलाई हामी स्वागत जनाउँदै आयोजक समितिको तर्फबाट यहाँलाई सम्मान हामी जनाइरहेको छौँ। अनि यहाँले गाउनुभएको गीत आज भन्दा नभन्दा यस गीतले पनि स्वर्ण जयन्ती पार गरिसकेको छ। दर्शकवृन्द, 16 वर्षको कलिलो उमेर जब उहाँ सन्त तेरेजा उच्चतर माध्यमिक विद्यालय पढ्नुहुन्थ्यो, त्यस्ता यहाँले जामा लगाएर यस गीतलाई रेकर्डिङ गरेको भन्ने पनि भन्नमा आउँछ। भैँसी लडी है मायाको निम्तिमा एकचोटि ताली बजाउँ त सबै मिलेर। यहाँलाई धेरै धेरै धन्यवाद। अनि विशेष हाम्रा 5जना हाम्रा चेलीहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ।
First jury हुनुहुन्छ Ma'am Sushmita KC. She's a model, actress and producer. She
आदरणीय दर्शकवृन्द, हामी समक्ष आइरहनु भएको छ सुस्मिता केसी, नेपाल काठमाडौँबाट। जोरदार ताली बजाइदिने म यहाँलाई आग्रह गर्न चाहन्छु। यहाँले 50वटा भन्दा पनि धेरै फिल्ममा आफ्नो अभिनय गरिसक्नु भएको छ। यहाँ एउटा निर्मात्री पनि हुनुहुन्छ, काठमाडौँ नेपालबाट निर्माण भएका थुप्रै थुप्रो फिल्मका प्रड्युसर पनि हुनुहुन्छ। आज हाम्रो निम्तोलाई स्वीकारेर आउनुभएकी श्रीमती सुस्मिता केसी हाम्रा एक जुरी हुनुहुन्छ, हाम्रा निर्णायक मण्डलीमा हुनुहुन्छ र यहाँलाई हामी नारी सशक्तिकरणको तर्फबाट आजको यस सौन्दर्य जोडी प्रतियोगिता 2025मा आफ्नो उपस्थिति दिनुभएकोमा श्रीमती सुस्मिता केसीलाई दार्जिलिङको यस भूमिमा हामी न्यानो स्वागत जनाउँछौँ।
स्वागत गरिरहेको छौँ।
सुस्मिता केसी हाम्रा एक जुरी हुनुहुन्छ र सचिन, अब हामी कसलाई बोलाइरहेको छौँ?
हाम्रो सेकेन्ड जुरी हुनुहुन्छ Ma'am Anu Das. She is CEO and founder of Mrs. East India Beauty Pageant. Ma'am, can we have you here on the stage?
आदरणीय दर्शकवृन्द, अनु दासलाई पनि जोरदार ताली बजाइदिने म आग्रह गर्न चाहन्छु। अनु दास हामी समक्ष हुनुहुन्छ दर्शकवृन्द।
Anu ma'am, we are so happy to welcome you in this event. र हाम्रो third jury हुनुहुन्छ Sir Pranay Rai. He is a dynamic LD Chief Public Prosecutor, District and Session Judge Court. Sir, we'd like to welcome you in this event. Sir, we are extremely honored to have you as our one of the judges.
सौन्दर्य जोडी प्रतियोगिता 2025 को शोभा बढाइदिनुभएका हाम्रा सेलिब्रिटी अफ हेयर, यहाँलाई हामी धेरै धेरै स्वागत जनाउन चाहन्छौँ दार्जिलिङको यस भूमिमा। अनि यहाँले आफ्नो बहुमूल्य समय दिनुभएकोमा हामी नारी सशक्तिकरण परिवारको तर्फबाट आजको यस सौन्दर्य जोडी प्रतियोगिता 2025मा यहाँले आफ्नो उपस्थिति दिनुभएछ। यहाँलाई हामी धेरै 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 स्वागत जनाउँछौँ। हाम्रा जुरी, हाम्रा निर्णायक मण्डलीमा हुनुहुन्छ mister Neel David.
So we are so fortunate to have you here as our guest. So we welcome our four dynamic guests of this event. Ma'am Susmita KC, she's model, actress and producer. We'd like to welcome ma'am with token of love and appreciation.
Susmita KC, यहाँलाई दार्जिलिङमा फेरि पनि न्यानो अभिवादन। हजुरले आफ्नो बहुमूल्य समय हामीलाई दिनुभएको छ। यहाँले 50 भन्दा पनि धेरै फिल्ममा अभिनय गरिसक्नु भएको छ। थुप्रै एउटा नेपाल काठमाडौँबाट निर्माण भएको फिल्ममा निर्मात्रीको रूपमा पनि काम गरिसक्नु भएको छ। अनि हाम्रा नेपाली जगतका चर्चित नायक भुवन केसी अनि अनमोल केसीका उहाँ आमा अनि भुवन केसीका श्रीमती अर्धाङ्गिनी हुनुहुन्छ। यहाँलाई हामी फेरि पनि स्वागत जनाउँछौँ। अब पालो आएको छ हाम्रा श्रद्धेय मिसेस अनुदास, उहाँको विषयमा मैले अघि पनि तपाईँहरूलाई भने, आज यहाँले जे जति नारीहरूको निम्ति काम गरिरहनु भएको छ, जति भने तापनि कम हुन जान्छ। Womens are not only made for kitchen भन्ने ट्याग लिएर उहाँले प्रत्येक वर्ष Mrs East India beauty pageant उहाँले आयोजना गर्नुहुन्छ। यहाँलाई न्यानो स्वागत अनि अभिवादन।
यसरी नै हाम्रो थर्ड जुरी हुनुहुन्छ Sir Pranay Rai. He is the LD Chief Public Prosecutor, District and Session Judge Court. र उहाँलाई पनि आजको यस कार्यक्रममा हामी स्वागत गरिरहेका छौँ।
आदरणीय प्रणय राईज्यू हाम्रा अति आदरणीय जुरी हुनुहुन्छ। यहाँले पनि आफ्नो सहभागिता हामीलाई दिनुभएको छ। डिस्ट्रिक्ट पब्लिक प्रोसिक्युटर साथै हाम्रो former MLA of Darjeeling constituency, यहाँलाई हामी आयोजक समितिको तर्फबाट धेरै धेरै स्वागत जनाउँदै यहाँलाई मायाको चिन्ह खदा अनि यो पुष्पगुच्छद्वारा स्वागत जनाइरहेका छौँ।
हाम्रो फोर्थ जुरी हुनुहुन्छ सनिल डेभिड्स। उहाँ हुनुहुन्छ सेलिब्रिटी हेयर स्टाइलिस्ट। उहाँलाई पनि आजको यस इभेन्टमा हामी भव्य रूपमा स्वागत गरिरहेका छौँ।
आदरणीय निल डेभिडज्यू, यहाँको नाममै यहाँको परिचय भएको छ अनि आज यहाँले पनि आफ्नो उपस्थिति हामीलाई दिनुभएको छ र हामी आयोजक समिति निल डेभिडप्रति पनि आभारी छौँ र यहाँलाई धेरै धेरै सम्मान अनि स्वागत जनाइरहेका छौँ। र फेरि पनि हामी नारी सशक्तिकरणको तर्फबाट आज यस सौन्दर्य जोडी प्रतियोगिता 2025 को ग्रान्ड फिनालेका हाम्रा चारजना जुरीहरूलाई हृदयबाट नै स्वागत जनाउँदै न्यानो अभिवादन टक्राउँदै र अब यहाँलाई हामी आज यो कार्यक्रमको शिरभार सुम्पिरहेका छौँ र यहाँलाई आफ्नो स्थानमा बसिदिने अनि आजको यो अनि अबको यो प्रतियोगिताको शिरभार हामी यहाँलाई सुम्पिरहेका छौँ। अब हामी सुरु गरिरहेका छौँ आजको यस सौन्दर्य जोडी प्रतियोगिता 2025।